यो चाहिँ हामीले टेस्ट गर्न लागेको। अलिक चर्को छ भने चाहिँ आगोमा बल्छ, चर्को छैन भने आगोमा बल्दैन। आमामा बोल्यो बोल्यो। Once again welcome back my YouTube channel Thapa Babu 6 vlog. आजको अनि मेन कुरा, मेन टपिक के हो भनेदेखि how to make alcohol है, मतलब आरुबाट नि कसरी एल्कोहल बनाउन सक्छ भन्ने बारेमा यो सानो भिडियो बनाउन लाग्यो। अनि त्यो मैले खासमा यो एल्कोहललाई प्रमोट गर्न लागेको चाहिँ होइन है, तर यो आरुबाट नै ऊ फल रक्सी बन्ने रहेछ भन्ने विषयमा मैले बनाउन लागेको हो। ल अहिले चाहिँ हामी त्यो अस्ति हजुरआमालाई पठाउनु भन्ने टिपेको त्यो वेस्टेजमा जानुभयो, त्यसैलाई नै न्युट्रलाइज गर्नको लागि मैले मम्मीलाई भनेर स्पेसल रिक्वेस्ट गरेर रक्सी बनाएर हेरौँ न मम्मी भनेको, मम्मी भनिसक्नु भएको छ। अनि अहिले चाहिँ हामी फेरि अलिकति थपथाप आरू टिप्न जान लाग्यो है त। ल let's go. चाहिँ यहाँ टिप्न लाग्यो अब है। अनि त्यही हो, आरूको पछि त्यही हो है, टिप्न जान लाग्यो नि त्यही हो। कि कति अरूले मात्रै टिप्ने, अरूले मात्रै खाने है भनेर। अनि मम्मीले पहिला नै बनाउनु भएको अरे एल्कोहल चाहिँ आरूको, अनि फेरि बनाउन कस्तो हुने रहेछ भनेर। मैले खाना चाहिँ खाँदिनँ, तर कस्तो हुने रहेछ भन्ने इन्ट्रेस्ट जाग्यो कि मिल्छ कि मिल्दैन भन्ने कुरा। अनि आजभन्दा त्यो 4-5 वर्ष अगाडि चाहिँ सुन्तलाको त्यो झरेको सुन्तलाको एकदम बनाउनुहुन्थ्यो मम्मीले, अनि त्यो नि राम्रो हुन्थ्यो अरे। त्यतिखेर त के खानेकुरा थियो र, अनि फेरि अहिले नि खाँदिनँ मैले एल्कोहल चाहिँ, जस्ट कस्तो हुने रहेछ भन्ने त्यो कौल त जाग्यो मनमा, त्यही भएर है। त्यही हो, आरु अलमोस्ट सकिन लागिसकेको छ है, फिनिस देख्न सक्नुहुन्छ। यो छेउछेउमा टिप्न नसक्ने ठाउँमा मात्रै छ आरु चाहिँ है। अनि ल म चाहिँ यता यता यताको दायाँ बायाँ कता कता छ खोजेर टिपेर लान्छु है त। अनि सम्धिनीले नि भोलि पठाइदिनु सम्धि भन्नुभएको छ, मैले बाजे सम्धिनीले यदि सम्धिनी बच्यो भने चाहिँ, रह्यो भने चाहिँ म हजुरलाई पठाउने छु है, पक्कै पनि अभियसली पठाउने छु। कति हुन्छ यो कुहिएर झर्ने रहेछ है, एकदम म्याक्सिमम् धेरै जस्तो कुहिएर छरपस्त भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यसलाई नि अलिकति न्युट्रलाइज गरौँ भनेर हो है। म टिप्दैन तर कति धेरै कुहिएको। ल यता आउनु त, हेर्नु त यसरी झर्छ यो कुहिएको है। ल जान्नु। ल अहिले चाहिँ यति मात्रै, किनभने हामीले टिपेर अघि नै लिएर गएको पनि थियो, अनि अस्ति पनि छ, त्यही भएर। ल अब यसको मेकिङ यो चाहिँ हामीले अघि नै गरेको थियो है, अनि यो नपुगेको हुनाले फेरि हामीले थपथाप गर्न लाग्यो है यो। अनि यसलाई चाहिँ अब यसरी तोडिन्छ खासमा चाहिँ है, यस्तो बस्न।
यसरी यस्तो राखिदिन्छु बाबाला।
नकुहेको चाहिँ खान मिल्छ है। यो राम्रो होला जहाँसम्म लाग्छ, पर्फेक्ट। यो चाहिँ अहिले मैले यो सासानो टुक्रा बनाइराखेको छ है। यतिकै बनाउनु चाहिँ मिलेन, अनि यसलाई सासानो टुक्रा बनाएर केही चिजसँग मिसाउनु पर्ने हुन्छ। त्यही भएर यसको प्रोसिडर यही हो, बनाउने विधि चाहिँ है बनाइराखेको छु। अनि यो मात्रै होइन, अरू नै चाहिन्छ, त्यो एकछिनमा देखाउने छु है। कोही कोही त कस्तो राम्रो अनि खान एकदम मिल्ने, त्यो पखालेर राखौँ। यो आरूकै बस्न आए त बबाल हुन्छ है, तर लगाइसकेको छ है। राम्रो गयो, ल सक्यो है। अब यसमा चाहिँ के के मिसाउनु पर्ने म मम्मीतिर सोध्छु, अनि एकैछिनमा के काटेर चाहिँ सक्यो है। अनि यसमा इस्ट मिसाउने, इस्ट भनेको चाहिँ त्यो जाँतको दबाई होइन, जाँतको दबाई इस्ट मिसाएर अनि पकाउने है। अब ल पकाउने अनि एकछिन सेला पकाउने, त्यसपछि राख्ने, अनि इस्ट मिसाउने, त्यसपछि मेकिङ प्रोसिडरमा जानुपर्छ है त। ल एकछिनमा भेटौँ। अनि यो चाहिँ हाम्रो आरु प्लस छ्याङ जाँड, यसमा चाहिँ मैले 12 त 15 जति मिसाउँछु है। 1 2 3 होइन 12 त हाल्छु, धेरै भरे 4 5 6 7 8 9 10 11 12। ल यो चाहिँ हाम्रो इस्ट है, this is yeast. अनि यसलाई चाहिँ म क्रस गर्छु है। अनि यो चाहिँ भइरह यत्तिकै नभएको कारणले, मतलब आरु मात्रै मिसाउँदा अलिक टेक्स्चर नआउने भएको कारणले यसमा चाहिँ छ्याङ पनि मिसाएको है। मेन पर्पज त्यही हो मिसाउनुको कारण,
मरानी क्या मिचरे आमा छ नि, मिचरे आमा रानी।
भुटान टेके मिचरा।
त्यो टेक्स्चर आउँदैन, त्यही हो, टेस्ट आउँदैन। यो चाहिँ अलमोस्ट क्रस भइसकेको छ है। यसलाई चाहिँ म यहाँ मोल्छु, मोलिहालेँ होइन जानु पनि म चलाउँछु है, देख्न सक्नुहुन्छ मजाले। छ्याङ पनि छोड्दैन त कुखुराहरू, के भएको? ल अलमोस्ट यो अलमोस्ट मिक्स भइसकेको छ है। अब म चाहिँ यसमा यो के भन्छ यसलाई, ग्यालेन के भन्छ यसलाई, हाम्रो भाषा अनुसार चाहिँ मगर भाषामा ढोल भन्छ यसलाई। यो कति लिटरको ढोल हो खासमा रहन्छ है, यो 25 केजीको ढोलो है। ल म चाहिँ यसलाई यो आरु प्लस जाँतलाई चाहिँ म यहाँ स्टोर गर्छु है।
चाहिँ मैले मुछेर हालेको है, हेरम है। खासमा चाहिँ यो कतिको ऊ हुने, चर्को हुने नआउने, अनि यो सावा आउने नआउने यो मगर भाषामा युज गरिरहेको मैले। सावा भनेको चाहिँ मगर ल्याङ्ग्वेज हो, युज है वर्ड। सावा आउने नआउने, अनि मेरो हातमा कतिको, मेरो हातबाट बनाएको कतिको मिठो हुने रहेछ त्यो म पछि देखाउँदै गर्छु है त। झ्यापलाई झ्यापलाई कुखुराहरू। ल म ढक्कन लाउन जाँदैछु। ल अलमोस्ट टाइट भइसकेको छ। अब यसलाई चाहिँ म स्टोर गर्न भित्र लान्छु है त। बसी बाँध्नुहोस् त। ल यो चाहिँ हाम्रो मैले यहाँ स्टोरको लागि राखिसकेको छ है। अनि यो कति दिनमा ऊ हुन्छ, खान लायक हुन्छ है, मतलब यसको सामान निस्किन्छ। त्यसपछि बनाउँछु, त्यतिखेर भेटौँ है त। अहिलेको लागि thank you so much. लाग्यो अलिक चर्को छ भने चाहिँ आगोमा बल्छ, चर्को छैन भने आगोमा बल्दैन। आमामा बोल्यो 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 बोल्यो। यहाँ आरूको रक्सी अस्ति मैले बनाएको थियो नि, त्यही हो। त्यो बनाउने प्रोसेसहरू चाहिँ मैले देखाउन पाएन, त्यसको लागि I'm so sorry. रान न कपाल त खतरा बस्न हाल्छ लोहजेसम्म न ताम। यो आरूको रक्सी चाहिँ यो कति 5 लिटर 2 लिटरको हो है, यसमा भएको छ। अब टेस्टिङको लागि बजेलाई दिन लाग्यो, कस्तो हुन्छ भनेर चखाउन बजेलाई दिन लाग्यो। हेरौँ है, सुन बजेको रिभ्यू कस्तो आउने। तातो रहेछ। यो चाहिँ टेस्टिङको लागि बजेलाई है। ल त्यो बाँकी बनाएको त्यो प्रोसेसिङहरू चाहिँ मेकिङ प्रोसेसिङहरू त्यो मैले देखाउन पाएन है, त्यसको लागि I'm so sorry. अनि बजैलाई अहिले त्यो टेस्टिङमा दिन लाग्यो, मतलब कस्तो हो भनेर दिएको छ। अनि त्यो रक्सी तातो रहेछ, त्यही भएर सेलाउन राखेको छु मैले धारामा। अनि एकछिनपछि उ गर्छु, कस्तो रहेछ रिभ्यू दिन्छु है, सोध्छु मैले दिने चाहिँ होइन, मैले खाने नै होइन, सोध्न चाहिँ लाग्यो मैले।